कोरोना भाइरस संक्रमणबाट विदेशमा रहेका 244 जना नेपालीको निधन भएको छ। गैर आवासीय नेपाली संघ NRNA अन्तर्गतको स्वास्थ्य समितिका अनुसार विभिन्न 17 मुलुकमा ती नेपालीले ज्यान गुमाएका हुन्। यससँगै कोरोनाका कारण नेपाल सहित विश्वभर जम्मा 645 नेपालीको निधन भएको छ। समितिका अनुसार हालसम्म विश्वका 42 देशमा रहेका नेपाली कोरोना भाइरसबाट संक्रमित भएका छन्। कोरोनाका कारण हालसम्म अमेरिका, बेलायत, संयुक्त अरब Emirates UAE, Saudi Arab, Bahrain, Kuwait, Qatar, Ireland, Japan, Turkey, Netherland, Sweden, Bharat, दक्षिण अफ्रिका लगायत देशमा रहेका नेपालीले ज्यान गुमाएका छन्। त्यस्तै विदेशमा अलपत्र परेका 69,000 नेपालीको उद्धार गरिएको छ। संघ विदेशस्थित दूतावास तथा नियोगको संयुक्त पहलमा 30 देशमा रहेका 69,289 जनाको उद्धार गरिएको जनाइएको छ। यता नेपालमा भने कोरोना महामारी बीच पनि अझै ठूलो संख्यामा विदेशी नागरिक बस्दै आएको अध्यागमन विभागले जनाएको छ। विभागका अनुसार भारतीय बाहेक हाल करिब 10,000 विदेशी नागरिक नेपालमा बस्दै आएका छन्। नेपाल बसेकामा सबैभन्दा धेरै नेपाली भाषी विदेशी र चिनिया नागरिक रहेका छन्। पोखरा लगायत ठाउँमा बसिरहेका उनीहरू आफूलाई नेपाल नै सुरक्षित लागेको बताउँछन्। हाल नेपालमा रहेका विदेशी मध्ये धेरै बिजनेस तथा गैर पर्यटक भिसामा रहेको विभागले जनाएको छ। यो वर्ष जनवरी यता करिब 25,000 विदेशी नेपाल आएको देखिन्छ। त्यसमध्ये करिब 15,000 फर्किएका छन्। 10,000 अझै नेपालमा बसिरहेको अनुमान छ। कतिपय विदेशी अहिले पनि भिसा थप्न अध्यागमन विभाग गइरहेका छन्। महामारीका कारण नेपालमा रोकिएका विदेशीहरूले नेपाल नै सुरक्षित महसुस गरिरहँदा स्वयं नेपाली नागरिकहरू भने अध्ययन तथा रोजगारीका लागि महामारीको परवाह नगरी विदेशी नै तर्खरमा देखिन्छन्। 5-6 महिना अघि लकडाउनका कारण रोजीरोटी गुमाएर भारतबाट नेपाल फर्किएका नेपाली श्रमिकहरू फेरि रोजगारीको खोजीमा भारततिरै हानिएका छन्। पछिल्लो समय हरेक दिनजसो रोजगारीका लागि भारत जानेहरूको सीमामा लर्को लाग्ने गरेको देखिन्छ। काठमाडौँमा शिक्षा मन्त्रालयको केशर महल स्थित वैदेशिक अध्ययन अनुमति शाखामा विद्यार्थीको भिड पनि बढ्दो छ। हालको अवस्थामा नेपालभन्दा कैयौं गुणा बढी संक्रमित संख्या भएका देशहरूमा उनीहरू भविष्य खोज्दै विदेशिन आतुर देखिन्छन्। शाखाबाट विदेशमा अध्ययनका लागि स्वीकृति पत्र, नो अब्जेक्सन लेटर र विदेशी मुद्रा सठै सिफारिस पत्र लिनेको भिड बढ्दै गएको छ। यस वर्ष विदेश अध्ययनमा जाने विद्यार्थी संख्या कम हुने अनुमानमा मन्त्रालयका अधिकारीहरू थिए। तर नेपाली विद्यार्थी कोरोना संक्रमण प्रभावित मुलुकमै अध्ययनका लागि जान इच्छुक देखिएका छन्। स्वदेशमा रोजगारी र करियर नदेखेका कारण विद्यार्थीहरू जोखिमका बीच पनि विदेशिन लालायित देखिएका छन्। उता विदेशमा जागिर गुमाएका, भिसा अवधि सकिएर विदेशमा अलपत्र परेका नेपालीहरू स्वदेश फिर्तीका लागि हार गुहार लगाइरहेका छन्। सरकारले न त विदेशमा अलपत्र परेका सबै नेपालीलाई स्वदेश ल्याउन सकिरहेको छ, न त कोरोनाको उच्च जोखिम देखिएका देशहरूमा जानबाट आफ्ना नागरिकहरूलाई रोक्न सकेको छ। यसले एकातिर नेपाली जनताको बिजोक र बाध्यतालाई छर्लङ्ग देखाएको छ भने अर्कातिर सरकारको उदासीनता र गैर जिम्मेवारीपनालाई उदाङ्गो पारिदिएको छ।